हात मिलाउने हो।
बालेनसँग? रबि लामिछाने?
हात मिलाउने हो उसोमा पनि, घन्टी बजाउनेमा।
हो, किन घन्टी बजाउनेमा?
अब बुढाबुढी हेरेन यो पुरानो सरकारले, नयाँ सरकार फेरेको। खोइ भत्ता दिएर यहाँ यो भुँडीसुडी डढेलोमा चालियो।
परिवर्तन गर्नु पर्यो नि, होइन त?
यी जति पुराना छन् नि यी खातेर फ्याँकिदिने हो। यी खातेले खोइ के गरे? खै हामी वृद्धलाई खोइ के गरे?
अब परिवर्तन, सबै सिस्टम परिवर्तन गरेर वृद्धहरूको लागि राम्रो व्यवस्था गर्नुपर्छ।
हो, यही हो,
सरकारले नै गर्ने हो, माग्ने होइन। यो त तपाईँहरूको अधिकार हो। यो
अधिकार हो, यो
जिन्दगीभर यो देशको लागि गर्नुभयो, यही देशमा माटोमा बस्नुभयो, तपाईँहरूको अधिकार हो यो, होइन त आमा?
हो, बजाउने हो।
यो तपाईँहरूको अधिकार हो नि। अब यहाँ दुःख पाएको के अरे वृद्ध भएको बेला हेर्न परेन त सरकारले, होइन? देशलाई तपाईँले यत्रो हेर्नुभयो, यस्ता राम्रा छोराछोरी जन्माएर देशलाई दिनुभएको छ, होइन?
मेरो त
ट्याक्स तिर्नु भएको छ, होइन? जिन्दगीभर, होइन?
जस्तो मेरो त जग्गा पनि यति यति, त्यो पनि खोलाले तान्दै पो छ।
हात्तीले घन्टी बजायो अरे आमा, के यहाँ छवटा हात्तीले घन्टी बजायो।
बुवा के भन्दै हुनुहुन्छ?
मेरो त जग्गा पनि यति यति, त्यो पनि खोलाले तानेको तानेकै छ।
हजुर,
सरकारले हेर्छ हेर्छ, त्यो पठाइ फेरि
अब हेर्छ, अब हेर्छ।
अब जिते जाले तटबन्धन हुन्छ, त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ।
त्यो नगरमै त्यो बजेट आउँछ, तटबन्धन सम्बन्धी नगरमै बजेट आउँछ, त्यो थाहा नपाएको तपाईँहरूले। अब त्यसलाई अझै बढाएर ल्याएर त्यो तटबन्धन बनाउने हो।
होइन हो, त्यो पनि नगरमा आउँछ त्यो हो, तर पक्षपातमा छ क्या।
तिन देउने झोडा नि, सालबारीबाट यता चारेली जङ्गल सुरु हुन्छ नि, त्यही देउने झोडा हो। त्यहाँ स्कुल मैले खोलेकी छु, खोलेर त्यहाँको गरिब बच्चाहरूलाई पढाएको।
यो बाँसको र कान्छो र हामीहरूको सिधा पर्छ, यी तलतिर घर घन्टी बजाउनेमा।
हो,
अब बुढाबुढी हेरेन यो पुरानो सरकारले, नयाँ सरकार फेरेको। भत्ता दिएर यहाँ यो भुँडीसुडी डढेलोमा चालियो, यो भुँडी पाखा निस्किने सरकारलाई दिने। हात मिलाउने हो।
बालेनसँग?
हात मिलाउने हो,
रबि लामिछाने?
हात मिलाउने हो उसोमा पनि।